Hello guys, welcome back to my another new video. Electric bike सुइँ दामी भइहाल्थ्यो, यसो गरेर सट्ट यस्तो यस्तो गराइ भइहाल्थ्यो। यो चाहिँ स्टेनको चाहिँ high street. Nice music guys. मैले काम गर्ने पर्ने उयो हो कि गाइज। यो चाहिँ हाम्रो थेम्स रिभर गाइज। मैले कट्छु नै है यो। मैले यो खालको बाटो चाहिँ लास्टै मिस गरिरहेको छु है। ए हो हेलिफोर्ड्स
Only give you £15.
15।
15.
मलाई चाहिँ लास्टै मनपर्ने भनेको चाहिँ होइन गाइज, दामी यत्तिकै यत्तिकै उकालो हिँडेर धो है म। यो चाहिँ एउटा ड्याम भयो नि, यहाँ एउटा ड्याम छैन, अर्को चाहिँ यस। Hello guys, welcome back to my another new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला होइन, र म पनि एकदमै ठिक छु। र कति धेरै गाडीहरू आउने यार, लास्टै धेरै आवाज आइरह्यो आवाज उसमा। एक्चुअली गाइज है, म चाहिँ after long time cycle video लिएर आउँदैछु है, साइकलदेखिको भिडियो। इन्जोय गर्नुहोस् guys, enjoy, like share comment गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। त्यही हो, लास्टै ठुलो आवाज आइरह होला ल। यो गाडी बढी हिँडेपछि यो उसमा क्यामेरामा लास्टै ठुलो साउन्ड आउँछ कि त्यस्तो गरेर टाइम बढी आउँछ आवाज। त्यो गाइज है, तपाईँले चाहिँ आजको भिडियो के को बारेमा छ भन्ने कुराहरू थाहा पाइसक्नु होला टाइटल हेरेर पनि। त्यही हो, म चाहिँ आज मेरो साइकल एक्सचेन्ज गर्नु जाँदैछु, हेरौँ गर्छ कि गर्दैन। एक्चुअली चाहिँ मेरो चाहिँ उ छ कि, मेरो चाहिँ होइन इलेक्ट्रिक बाइक छ नि त, अनि त्यो कारणले गर्दाखेरि यो बाइक चाहिँ रिनाल चलाउनु अलिक गाह्रो हुन्छ नि त। त्यो कारणले गर्दाखेरि लेडिज बाइक सार्नु पऱ्यो भनेर चाहिँ निस्केको। हेरौँ सार्छ कि सार्दैन, कस्तो हुनेछ। र अहिले चाहिँ हामी स्टेन आइपुगेका छौँ गाइज। यो चाहिँ स्टेन्स हो। महिला होइन सधैँ इलेक्ट्रिक बाइक चलाएर अलिक इलेक्ट्रिक अलिक ठुलो छ नि त, अलिकति यस्तो यस्तो गरेर चलाउनु पर्छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ होइन, त्यो कारणले गर्दाखेरि यो साइकल चलाउँदाखेरि त पुरा अर्कै मानिने कि, सानो अनि अग्लो जस्तो अर्कै मानिरहेको छ चलाउँदाखेरि पनि। इलेक्ट्रिक बाइक सुइँ दामी भइहाल्थ्यो, यसो गरेर सट्ट यस्तो यस्तो गराइ भइहाल्थ्यो। यो त के प्यान्डल मार्नु परेको छ, धोएर आयो, पसिना आउन लागिसकेको छ, झन् हल्का चिसो छ नि त। म त झन् अलिक जाडो नै हुन्छ होला भनेर चाहिँ यो दुइटा ज्याकेट लगाएर आएको। लास्टमा गर्मी भइरहेको छ यार, पसिना आइरहेको अलिअलि। कति कति चिसो हुन्छ फेरि कति पसिना आएर यहाँ पुरा ऊबाट पसिना आउनु जस्तो भइसकेको छ। यो गाई यो चाहिँ स्टेन हो होइन, स्टेन्स अफन थेम्स, स्टेन्स बजार। गर्मी भइसक्यो यार म त। यहाँनिर अड्डिनै पर्ने भयो, गाडीहरू यतातिर आउँदैछन्। सो म चाहिँ निस्केको, अड्डाउनु चाहिँ परेन। कताबाट जानु यार म, यतैबाट जानु पऱ्यो। हुन त म यताबाट गए पनि हुन्छ, तर म चाहिँ यहाँ गएँ। यो के गर्थेँ यार। सो यो चाहिँ स्टेनको चाहिँ हाई स्ट्रिट। कत्रो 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 यहाँ चाहिँ के हुन्छ नि, आज के बार हो? मन्डे बजार लागेको छ, सोमबार बजार लागेको छ। Nice music guys. I think कुन बार हो होइन, यहाँनिर चाहिँ कति यस्तो खालको कति धेरै हुन्छ कि स्टलहरू बसा राखेका हुन्छन् कि। गाह्रो भयो यार मलाई, पसिना आइसक्यो यहाँ। उताको साइडबाट जानु छ नि त म, त्यही भएर चाहिँ। फुटबल सुज मैले काम गर्ने परमेश्वर उयो हो कि गाइज, जर्ज वेदरस्पुन एकछिनमा आउनुपर्छ यहाँ। सेट एउटा चिज बिर्सेँ यार मैले। म यो वेदरस्पुन काम गर्थेँ नि त, मैले एकचोटि चाहिँ employee of the month पाएको थिएँ नि त है। त्यसमा चाहिँ मैले 10 पाउन्ड पाएको थिएँ गिफ्ट भाउचर्स। त्यो चाहिँ उ गर्नै पाइनँ, ल्याउनै बिर्सेँ यार। यहाँबाट पुरा झप्प भएर निस्किरहेको कि मान्छेहरू घरदेखि। ऊ कति धेरै छ यार गाडीहरू, रोक्नै पऱ्यो के गर्नु, गाडीहरू स्पिडमा छन्। यो ठाउँ चाहिँ बवाल बवाल है, तर के गर्नु घुम्न आउनै पाइन्न। यो एरिया चाहिँ बवाल छ कि, जब न यहाँको एउटा भिडियो गरेको थिएँ मैले, के गर्नु यस्तै छ। अहिले म चाहिँ ऊ तल जान्छु कि तल। भयो गाइज, हिँड्दै कतिहरू भास मान्छे जाने ठाउँ, यहीँबाट छिर्छु। यो चाहिँ हाम्रो थेम्स रिभर गाइज। म हल्का केही समय चाहिँ म यो थेम्स रिभरको चाहिँ यो किनारै किनारा हिँड्नेछु नि, साइकल राइड गर्नेछु है। सबै कुरा सुक्या यहाँ चाहिँ, don't worry. अबको केही समयपछि सब हरियो हुन्छ यहाँ। ऊ यो कस्तो दामी लाग्छ मलाई यार, यो दुइटा फेरि उताबाट एउटा खोला छ, यता एउटा खोला छ, ठ्याक्कै बिचमा घर छ कि, दामी मान्छु मैले, दामी लाग्छ यो। कट्छु नै है यो, कट्यो कट्यो कट्यो। ऊ त्यस्तै खालको लेडिज साइकल किन्नु भन्छ कि मलाई रिनाको लागि। ऊ त्यहाँ छ। यहाँबाट चाहिँ थोत्रे बाटो। तर के गर्नु गाइज, मैले यो खालको बाटो चाहिँ लास्टै मिस गरिरहेको छु है।
पहिला हामी स्कुल लेभलमा पढ्दाखेरि है, स्कुल प्लस टू पनि हो भनौँ न, गाउँदेखि नै जाने गर्थ्यौँ नि साइकलबाट। पुरा बाटो एकदमै उ थियो कि, बाटो के भन्छ एकदमै ढुङ्गै ढुङ्गा थियो नि त, खतरा खतरा पार्दै हामी पुरा स्कुल जान्थ्यौँ कि स्कुल कलेज पढ्नको लागि। तर त्यहाँ चाहिँ दामी भएको छ हेर, ऊ जस्तो के भन्छ नि यो प्ले ग्राउन्डहरू थियो, दामी छ यार। म चाहिँ उयो यताको हेलिफोर्डमा जाँदैछु, हेरौँ सार्छन् कि सार्दैन। मैले एपोइन्टमेन्ट चाहिँ साइकल चेक गर्नको लागि मात्र हुन्छ नि त, यसको हेल्थ चेक गर्नको लागि मात्र ल्याएको छु एपोइन्टमेन्ट। तर त्यो कुरा सोध्छु कि एक्सचेन्जहरू गर्छन् कि गर्दैनन् गाइज। क्लोज भन्ला क्या यार। ए हो हेलिफोर्ड्स महँगो त महँगो छ साइकलहरू यहाँ चाहिँ।
Yeah. Yeah,
ओ hello, यो पनि दामी छ छन् चाहिँ, यही पाए त यही लाग्थ्यो यार निलो निलोमा। हेर त यो कति छ यो 164 ए, यो 245, 320। ट्युबले कति पर्दो रहेछ यो ट्युब? 5 पाउन्ड पर्छ यार एउटालाई, 5 पाउन्ड, 4 पाउन्ड। यो सानोवाला वाला पम्प, सानोवाला पम्प। ए हो, मलाई यस्तो खालको यो चाहिएको थियो यार बरु। जम्मै 8 पाउन्ड पर्दो रहेछ यार। जम्मै त के भन्नु। ए ओ my God, हेलमेटहरू त ए 15 मात्र पर्दो रहेछ हेलमेट। त्यो हेलमेट 15 र 20 10, ए 10 पाउन्ड। यो त अटाउँछ त मलाई। 30 पाउन्ड यार, 20 30 पाउन्ड।
You
एबाट 79 79। कति महँगो यार यो हेलमेट त, हेलमेट ल्याउने। छ्या। Hello Mike.
Hello.
Actually, I bought this bike from here. I want to exchange it.
Right.
Is possible?
You haven't done the assessment. Bear me 2 seconds.
Okay.
How old is the bike?
Sorry?
How old is the bicycle?
I think 1.5 year.
1.5 years, yep.
Yes.
No worries. You want to see how much Halfords will buy back for you?
Okay.
Issues with the bicycle?
No, at the moment.
Right, a little bit of rust there, reflectors bent.
Yeah. I want to exchange with the ladies' bike.
No worries. But it all depends on the condition of the bike. I can see it's already some damage to the vinyls.
Is it regularly serviced or has it been serviced regularly?
Sorry? No, I did myself.
No, chain worn. Done it yourself, yeah?
Yeah.
Well, your brake pads have been rubbed on the rim. You have worn the rim out here, so the rear wheel itself needs to be replaced.
Okay.
Chain's worn. Three wheels worn. Middle chain ring's worn. Which is another paintwork as well. Halfords will only give you a minimum of £15 of recycle. We wouldn't take it on.
Sorry?
Halfords will only give you £15.
15?
15 only.
Guys, यार भर्खरै यहाँदेखि निस्केको होइन, यो साइकल बनाउने ठाउँदेखि निस्केको होइन। यो सालेले यस्तो दामी बाइक छ है, यस्तो दामी बाइक छ होइन, यस्तो राम्रो साइकल छ। यसले कति पर्छ भन्ने थाहा छ? यसलाई कतिमा किन्छु भने थाहा छ? म बेच्छु भनेर सोचिरहेको थिएँ नि त। सुरुमा चाहिँ म एक्सचेन्ज गर्छु भन्दाखेरि चाहिँ उसले चाहिँ सब चेक गरेर चाहिँ अनि यसको भ्यालुएसन निकाल्दो रहेछ कि। भ्यालुएसन निकाल्दाखेरि यो साइकलको, यस्तो राम्रो साइकलको 15 पाउन्ड रे। मैले एक वर्ष अगाडि किन्दाखेरि कति 200 जति हालेको थिएँ, समथिङ 200 समथिङ हालेको थिएँ होइन। लास्टमा त बेच्दाखेरि त यार 15 पाउन्ड रे। बट योभन्दा त बरु म आफ्नो चिनामा चाहिँ फ्रीमा दिन्छु, यहाँ कोही मान्छे चाहिएको छ भने फ्रीमा दिन्छु यो। सुरुमा चाहिँ अब रिना चलाउनु भन्छु, उसले हुन्छ नि सानो त सानै छ होइन, यो चलाउन मिल्छ अहिले, यो हल्का तल बनाएर चाहिँ चलाउन त राम्रै हुन्छ हुन चाहिँ होइन। सालेलाई लास्टमा त यार यो त जम्मै 15 पाउन्ड भन्दैछ, थैत गर्दैन। किन्दाखेरि चाहिँ महँगो है, केही छ छोडिदिउँ गाइस, यो सब कुराहरू छोडिदिउँ। योभन्दा दामी गाइस सिन हेर्नुहोस् यतातिर गाइस, यस्तो बवाल छ सिन। यो चाहिँ थेम्स रिभर हो, उतातिर पनि पुरा उयोहरू छन्, के भन्छन् त्यो हल्का हल्का पानी जहाजहरू छन्। मलाई चाहिँ लास्टै मनपर्ने भनेको चाहिँ होइन गाइस, ऊ यो घर कस्तो दामी मनपर्छ कि। उतातिरको साइडबाट पनि ठ्याक्कै खोला हा, सट्टै खोला बगेर आहा, अनि यताबाट पनि ठ्याक्कै खोला बगेर आएको छ यार, बवाल छ। यो एरियाको सबै घरहरू सायद यो रेस्टुरेन्ट होला नि, होटलहरू छ होला नि कि, जस्तै कोही मान्छेहरू चाहिँ होलिडेमा आएर चाहिँ एयरबिएनबी जस्तो टाइपको होला नि जस्तो लाग्यो मलाई। त्यस्तो चाहिँ कहिले कहिले कसो मात्र मान्छे देखिरहेको हुन्छ कि यसमा। त्यही हो, बवाल छ। यो साइकल चाहिँ नबेच्ने भए म चाहिँ यहीलाई नै अब रिनालाई चलाउनु पर्छ यही नै। अब के गर्नु र खै, 15 पाउन्ड 15 पाउन्ड पनि बेच्छु क्या यो साइकल है मैले। ल त गाइस है, म चाहिँ यहाँदेखि चाहिँ निस्केको होइन। अनि के छ भन्दाखेरि यो साइकल बेचिन्न अब, यही साइकललाई हल्का होचो बनाएर चाहिँ रिनाले म यही साइकल चलाउनु पठाउँछु। दामी छ यो साइकल यार, जम्मै 5 पाउन्ड भनिदिएर त यो चाहिँ भएन, म चाहिँ मान्दैन है। त्यही गाइस एकदम बवाल भइरहेछ मेरो आजको यात्रा। Scene you can see here, यस्तो बवाल बवाल ठाउँ छ। ऊ त्यो पुल छ, मजाको देखिन्छ त्यो पुल होइन। त्यही हो गाइस, यो चाहिँ म चाहिँ ठिक लागेन यो बेच्ने चाहिँ साह्रै बेच। अनि यो यिनीहरूले बेच्दाखेरि चाहिँ महँगोमा बेच्ने यार, लास्टै महँगो बेकार। सुरु सुरुमा आयो हुन्छ नि त, अब के पुरानो किन्नु नयाँ किन्ने भनेर चाहिँ यो साइकल किनिदियो होइन, नयाँ साइकल होइन। ल अब के गर्नु त, अब किन्ने किन्ने नयाँ किन्ने भनेर चाहिँ किन्ने हो नि त त्यतिखेर। अब के गर्नु खै, यस्तै छ, गाह्रो भयो। अनि अब चाहिँ ए के भयो यार, खतराको गऱ्यो यार। अब के गर्नु गाइस, अब फर्किनै पऱ्यो होइन। म चाहिँ अब घर फर्किनु लगाएको। अनि अब चाहिँ म जाँदाखेरि चाहिँ मैले नेक्स्ट बाटो हुँदै भएर जान्छु। Sorry.
यतैबाट जानु त के छ र, यताबाट पनि एकदम दामी ठाउँ, दामी ठाउँ भन्दा पनि सपिङ सेन्टरहरू छ नि त। यसो यतातिर सपिङ सेन्टरहरू दामी दामी सपिङ सेन्टरहरू छन्, दामी लाग्छ यो ठाउँ पनि मलाई। यो हाम्रो स्टुडेन्ट्सको चाहिँ सपिङ गर्ने ठाउँहरू भनौँ, सपिङ सेन्टर। यता चाहिँ छ नेक्स्ट टिके म्याक्स, स्मिथ, म्याकडोनल्ड यहीँनिर छ गाइज, एमएनएस फुड, मेट्रो ब्याङ्क सबै यहीँ छन्। कस्तो दामी दामी छ ठाउँ, मलाई मन पऱ्यो कि, मलाई मन पऱ्यो भने सर घुम्दै घुम्दै भनेर यहाँतिर आइदिएको म चाहिँ गाइज। यो झर्ना छ यहाँनिर चाहिँ दामी झर्ना, म झर्ना देखाउनलाई आएको यहाँ। त्यही हो guys, you can see guys झर्ना यो दामी। Let's go. आज चाहिँ यो स्ट्यान्ड चाहिँ घुम्यो गाइज, मजासँग घुम्यो। How's a McDonald? I don't want to eat anything here because त्यसै नि म बिकजको एन्सर दिन चाहदिनँ गाइज। होइन, म चाहिँ घर फर्किरहेको थिएँ होइन, म चाहिँ अब भिडियो बनाउन भनेर सोचिरहेको थिएँ कि ट्याक्कै बिच बाटोमा आएर के सम्झ्यो भनेपछि ए यहाँ अगाडितिर ड्याम छ। अब म आजको भिडियो त यत्तिकै के सिद्धाउ भनेर चाहिँ म तपाईँहरूलाई चाहिँ यो ड्याम देखाएर चाहिँ आजको भिडियो चाहिँ इन्ड गर्नेवाला छु। हेर्नुहोस् यहाँको ड्याम चाहिँ बवाल छ, हेर्न सक्नुहुन्छ। धेरै पछि हिँडेर होला त्यो भयो गाइज यहाँ गाह्रो भयो यार हिँडेर त, यत्तिकै उकालो हिँडेर धौ भयो है मलाई त। के म अल्छी भएको हो र? उता एउटा ड्याम छ, उता त्यो साइडमा एउटा ट्विन्स ड्याम हो कि, ट्विन त के भन्नु, उतातिर दुइटा यतातिर दुइटा छ भनौँ, चारवटा ड्याम भनौँ। हामी चाहिँ अहिले यो दुईवटा ड्यामको चाहिँ बिचबाट हिँड्दा छौँ होइन। यहाँ चाहिँ यो बार हल्का अग्लो छ कि, त्यही भएर राम्रोसँग देखाएको छैन नि त, त्यही भएर यो जस्ट बाटो मात्रै देखाइरहेको छु। अलि अगाडिबाट चाहिँ म ड्याम पनि देखाउँछु। तर दामी मानिन्छ यो रातिमा आयो हुन्छ होइन, त छेउछेउमा त पुरा बत्तीहरू झिलिमिली बल्या हुन्छ नि त, कस्तो बवाल देखिन्छ राति रातिमा झन् गाइज। यो चाहिँ एउटा ड्याम भयो होइन, यहाँ एउटा ड्याम छ होइन, अर्को चाहिँ यसको पछाडि उतातिर साइडमा पनि, उतातिरको म पछाडि पनि अर्को ड्याम छ कि, लास्टै ठुलो, यस्तै ठुलो छ उताको पनि। ऊ त्यहाँ हेर्नु त, एरोप्लेन गइरह, एरोप्लेन बस्न लाग्थ्यो। हाम्रो चाहिँ भित्रको टर्मिनल 5 ऊ त्यहाँनिर छ, टर्मिनल 5 त्यहाँनिर। अनि अर्को चाहिँ हाम्रो छ यतापट्टि छ हेर्नुहोस्। ए तर यहाँ चाहिँ होइन एउटा चाहिँ छुट्टै एरिया हुन्छ नि त, एउटा लिमिट एरियामा चाहिँ पौडी खेल्नेको व्यवस्था गरिदिनु पर्ने हुनुपर्ने क्या, यहाँ एउटा पौडी खेल्न दिनुपर्ने कि। अरू त्यो पानी चाहिँ के को लागि युज गर्दो रहेछ नि? त्यो खानेपानीको लागि हो र? हो र? होइन होला त्यो त। तर यो चाहिँ कस्तो बबाल देखिरहेको छ यो सट्ट, यो हेर्नु न। अनि अलिक पछि होइन साँझ भयो भने चाहिँ ऊ त्यो उतातिर ठ्याक्कै यसको पछाडिपट्टि मेन रोड छ है। अघि चाहिँ म उता तलतिर जाँदाखेरि होइन, स्ट्यान्डतिर जाँदाखेरि ऊ त्यो बाटो भएर गएको उतातिरको बाटो होइन, बाटोको खम्बाकोमा चाहिँ खम्बाको पोलहरूमा चाहिँ बत्ती रातिमा पोलेर यस्तो बबाल यस्तो दामी सिन देखिन्छ यो रातिमा।
अनि अर्को कुरा पहिला होइन यो पानी यहाँ माथि माथिसम्म थियो कि, अहिले धेरै कम भइसकेको रहेछ। पानी त धेरै कम भइसक्यो। यहाँका मान्छे नि कम त हुँदैन कि है, पुरा कोर दिएको छ नि, लेखेको ठाउँ हुन्छ नि पुरा कोर दिएको। यहाँका मान्छे चमार त चमार हुन्छन् है। यो बाढ ढल्ला जस्तो गरेर रहेछ गाइस। तपाईँ यहाँ देख्छ, सायद मैले पहिला भिडियो बनाएको थिएँ। यो एरिया चाहिँ हामी बस्ने एरिया हो गाइस। यतापट्टि चाहिँ हामी बस्छौँ, यता भित्रतिर साइडमा अलिक भित्रतिर खतरा देखिन्छ नि यतातिरबाट पनि। के गर्नु यार, आइफोन भए त अब जुम गरी गरी देखाउने हुन्थ्यो, छैन। म यो साइकल हुन्छ नि, यो साइकल नडार सुई सुई लाग्छ है, मिल्छ कि मिल्दैन, मिल्छ होला मिल्दैन, घुम्दैन यार, घुम्दैन यार यो त। यस यो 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 सब ठाउँ एयर प्रो गर्दा यार, सब ठाउँ हुन्छ नि यहाँको उयो मान्छेहरू छ नि, यो डेन्जर लेखाएको छ नि, सब यो डेन्जर लेखेको ठाउँ छ नि, सब पुर्दै नि कि उयोले के भन्छ त्यो पेन्टले चमार हुन्छ नि मान्छेहरू चाहिँ। अब म चाहिँ त्यही हो गाइस, आजको भिडियो चाहिँ म यहीमै अन्त्य गर्न चाहन्छु होइन। त्यही हो, धेरै समयपछि चाहिँ एउटा साइकलदेखि चाहिँ भ्लग बनाएको छु। सो त्यही हो गाइस, आज चाहिँ मेरो काम चाहिँ पुरा हुन सकेन। मैले सोचेँ कि यही बाइकलाई नै अब अलिकति होचो बनाएर चाहिँ रिनालाई चलाउने बनाउँछु। त्यही हो। अब चाहिँ guys, see you in next video. Like, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला guys. See you in next video. Bye bye.